साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएका छु। यो नयाँ भिडियो अवश्य पनि तपाईहरुलाई मन पर्छ भन्ने मलाई विश्वास छ। साथीहरू, आजको भिडियोको बारेमा म के भन्न चाहन्छु भने यो जीवन बीमा दाबी भुक्तानी लिनको लागि तपाईले जीवन बीमा गरिसकेपछि बिमित कुनै पनि समयमा बिमितको मृत्यु भइसक्यो त्यो बेलामा दाबी कसरी गर्ने भन्ने सम्बन्धमा यो भिडियो छ। यदि तपाईलाई कन्फ्युज भइरहेको छ, कहिलेकाहीँ बीमाले दाबी दिँदैन भन्ने तपाईलाई शङ्का लागिरहेको हुन्छ, हल्ला त्यस्तै चलिरहेको हुन्छ, मलाई लाग्छ साथीहरू यदि आज मेरो भिडियो हेरिसक्नु भएपछि तपाईले यो भिडियो बुझ्नुभयो भने तपाईको त्यो शङ्का चाहिँ पर भाग्नेछ। त्यसैले साथीहरू मलाई लाग्छ तपाईहरुको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हो। कम्प्लिटली यो भिडियो हेर्नुहोला अनि तपाईले बुझ्नुहुन्छ। भिडियो छोटो छ। साथीहरू, जीवन बीमा दाबी दुई प्रकारको हुन्छ। जीवन बीमा दाबी भुक्तानी दुई प्रकारको हुन्छ। एउटा हो स्वाभाविक मृत्यु दाबी भुक्तानी, अर्को छ दुर्घटना मृत्यु दाबी भुक्तानी। दुर्घटना मृत्यु दाबी भुक्तानी र स्वाभाविक मृत्यु दाबी भुक्तानीमा अलिकति फरक फरक कुराहरू, केही कुराहरू फरक छ। त्यसैले तपाईहरुले यो कुरा चाहिँ राम्रोसँग बुझ्नुहोला। साथीहरू, यो कुरा राम्रोसँग बुझ्नको लागि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, साथसाथै सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। साथीहरू, मलाई लाग्छ तपाईहरुलाई धेरै इन्फर्मेटिभ भिडियो मैले थुप्रै अपलोड गरेको छु मेरो च्यानलमा। अब लागौँ साथीहरू विषयवस्तुतर्फ।
जीवन बीमा मृत्यु दाबी कसरी गर्ने? साथीहरू, जीवन बीमा मृत्यु दाबी गर्नु पर्दाखेरि मान्छेहरूलाई, जीवन बीमा गर्ने बिमितहरूलाई एकदमै समस्या पर्न सक्छ कुनै बेला। किन भन्दाखेरि आवश्यक कागजातहरू नपुर्याइकन यदि दाबी गर्न गयो भने त्यो बेलामा तपाईहरुको लागि समस्या पर्न सक्छ। त्यसैले साथीहरू, आज मैले तपाईहरुको लागि यो भिडियो बनाएको छु। साथीहरू, जीवन बीमा मृत्यु दाबी कसरी गर्ने भन्दाखेरि जीवन बीमा मृत्यु दाबी गर्न दुई प्रकारको कुराहरू छन्। जीवन बीमा मृत्यु दाबी दुई प्रकारले गर्न सकिन्छ। त्यो दुई प्रकारको मृत्यु दाबी गर्नको लागि निम्नलिखित कागजातहरू आवश्यक पर्दछ र एउटा छ दुर्घटना मृत्यु भएमा कसरी दाबी गर्ने, अर्को छ स्वाभाविक मृत्यु भएमा दाबी कसरी गर्ने। थोरै केही कागजातहरू फरक छ, लगभग उस्तै उस्तै हो, थोरै केही कागजातहरू घटी वा बढी हुन सक्छ। त्यसैले सबभन्दा पहिला चाहिँ म आज दुर्घटनामा मृत्यु भएमा कसरी दाबी गर्ने। साथीहरू, एक नम्बरमा छ पोस्टमार्टम रिपोर्टको फोटोकपी। यदि जीवन बीमा दाबी गर्नुपर्ने छ मृत्यु दाबीको भने साथीहरू, पहिलो नम्बर एक भनेको चाहिँ एक नम्बरमा भनेको चाहिँ पोस्टमार्टम रिपोर्टको फोटोकपी हो। दुर्घटना भएर मृत्यु हुन्छ, मृत्यु हुन साथ त्यो मृत्यु भएको मान्छेलाई हस्पिटलमा पुर्याएर मृत्यु भएको शनाखत गर्ने काम, पोस्टमार्टम गर्ने काम हस्पिटलले गर्दछ, डाक्टरहरूले गर्दछ। त्यो डाक्टरहरूले पोस्टमार्टम रिपोर्ट बनाएको हुन्छ, त्यसको फोटोकपी पहिलो नम्बर एक। किनभने पोस्टमार्टम रिपोर्टमा के कसरी मृत्यु भएको हो भन्ने कुरा विस्तृत जानकारी उल्लेख गरिएको हुन्छ। त्यसैले पोस्टमार्टम रिपोर्ट एकदम महत्त्वपूर्ण छ। अर्को नम्बरमा छ डाक्टरले दिएको मृत्यु प्रमाणपत्र। डाक्टरहरूले मान्छे मृत्यु भइसकेपछि मृत्यु भएको प्रमाणपत्र पनि दिन्छ, त्यसैले यो पनि संलग्न गर्नुपर्ने हुन्छ। त्यस्तै छ मृतकको नागरिकताको फोटोकपी। साथीहरू, जो बिमितले बिमा गर्ने बेलामा नागरिकता पेश गरेको छ त्यो बेलामा मृतकको नागरिकता बिमा लेखमा कम्पनीमा अभिलेख भएर बसेको हुन्छ। त्यो अभिलेखमा बसेको नागरिकतासँग अब मृत्यु भएको मान्छेको नागरिकता एकदमै इम्पोर्टेन्ट आवश्यक पर्न जान्छ। त्यसैले मृतकको नागरिकताको फोटोकपी आवश्यक छ। 4 नम्बरमा छ हकवालाको नागरिकताको फोटोकपी। बिमितले जो मान्छेलाई हकवाला राखेको छ, त्यो मान्छेको पनि नागरिकता ल्याउनु पर्ने जरुरी छ। अर्को छ नाता प्रमाणित प्रमाणपत्र। साथीहरू, मान्छेले बिमा गर्ने बेलामा नाता त जोकै पनि नाम लेख्न सक्छ, फोटोकपी नागरिकता फोटोकपी पनि पेश गर्न सक्छ, तर त्यो मान्छे हकवाला सम्बन्धित बिमितको नातेदार हो या होइन भन्ने कुरा चाहिँ वडाले प्रमाणित गरिदिने हुन्छ। त्यो वडाले नाता प्रमाणित प्रमाणपत्र दिएको हुनाले यो नाता प्रमाणित प्रमाणपत्र पनि एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै गरी नम्बर 6 मा अन्तिम किस्ता बिमा शुल्क तिरेको रसिद सहितको सकल बिमा लेख। साथीहरू, सकल बिमा लेख र अन्तिम बिमा किस्ता तिरेको शुल्क, बिमा शुल्क तिरेको रसिद पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले यो पनि संलग्न गराउन पर्ने हुन्छ। अर्को छ हकवालाको बैंक खाता नम्बर वा चेकको फोटोकपी, यसलाई पनि संलग्न गर्नुपर्ने हुन्छ साथीहरू, किनभने अहिले नगद कारोबार गरिँदैन, भुक्तानी दिँदाखेरि चेक मार्फत वा बैंक खाता मार्फत गरिनु पर्ने भएको हुनाले तपाईको बैंक खाता नम्बर आवश्यक परेको हुनाले चेकको फोटोकपीमा बैंक खाता नम्बर स्पष्ट देखिन्छ, त्यसैले यो चाहिएको हो। अब छ अर्को, स्वाभाविक मृत्यु भएमा कस्तो खालको कागजातहरू चाहिन्छ त? स्वाभाविक मृत्युमा भन्दाखेरि स्वाभाविक मृत्युमा चाहिँ मृत्यु दर्ता प्रमाणपत्र जुन वडाले, सम्बन्धित वडाले दिन्छ, जो बिमित जुन ठाउँमा स्थायी बसोबास गरेको छ त्यहाँको वडाले मृत्यु दर्ता प्रमाणपत्र दिन्छ। अनि अर्को छ मृतकको नागरिकताको फोटोकपी, त्यो मैले अगाडिको पनि खुलाइसकेको छु, अगाडिको पोइन्टमा पनि। हकवालाको नागरिकताको फोटोकपी, त्यस्तै छ अर्को छ नाता प्रमाणित प्रमाणपत्र र अन्तिम किस्ता बिमा शुल्क तिरेको रसिद सहितको सकल बिमा लेख, यो एकदमै इम्पोर्टेन्ट हो। र हकवालाको बैंक खाता नम्बर वा चेकको फोटोकपी, यो प्रमाणहरू संलग्न गरेर यदि तपाईले निवेदनको साथ क्लेम दर्ता गर्नुभयो भने साथीहरू क्लेम सजिलै चाँडै चाँडै भन्दा चाँडै पनि दाबी भुक्तानी हुन्छ। साथीहरू भ्रममा नपर्नुहोला, तपाईले सही तरिकाले डकुमेन्टेसन प्रोसेस गर्दाखेरि बिमा सजिलै सही तरिकाले नै चाँडै नै दाबी भुक्तानी हुन्छ। साथीहरू यदि तपाईलाई जीवन बीमा सम्बन्धी अन्य केही जानकारी चाहिएमा र तपाईलाई जीवन बीमा मृत्यु दाबी गर्नुपर्ने कुनै किसिमको अप्ठ्यारोहरू परेमा र कानुनले मिलेसम्म म तपाईलाई सहयोग गर्न सक्नेछु। त्यसैले साथीहरू यदि तपाईलाई जीवन बीमा सम्बन्धी कुनै किसिमको जानकारी मसँग लिन चाहेमा तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर हो 9818256023, अर्को वाट्सएप छ 9818256023, अनि त्यस्तै गरी इमेल छ aruboti2015@gmail.com। साथीहरू तपाईले आफ्नो परिवारको लागि जीवन बीमा गरेर ढुक्क भएर बस्नुहोला। जीवन बीमा पाइँदैन, जीवन बीमाले भनेको मात्र हो भन्ने जस्ता खालका भ्रमको कुराहरू तपाईले नगरिकन यो भ्रमको पछि नलागेर वास्तविक रूपमा तपाईको आफ्नो परिवारको लागि चाहिने आवश्यक मात्राको बीमा पोलिसीहरू लिएर बस्नुहोस् र ढुक्क भएर आर्थिक सुरक्षा प्राप्त गरेर बस्नुहुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.